कार्यक्रम यस्तो गर्ने नि यहाँको जान्छ। नबोल्नु घरमा बुढासँग, लिप्स त जोडिँदै नदिनुहोस्, ओठको डेकोरेसन जान्छ। यत्तिकै गर्नु। अनि ल घरमा त्यो दिन ब्युटी पार्लरबाट आएको भाउजूलाई दाइले के ताल हो यो तिम्रो भनेर कराउँछ नि। नकराइस्यो नि, अहिले पछि कुरा गरौँ न, के भर्खर ब्युटी पार्लरबाट आइछु। अलिकति चाहिँ ब्युटी पार्लरको कारणले पनि घर झगडा पर्दो रहेछ। ए मेडिकेयर पेडिकेयर आमामामामा खुट्टा यसो राखेर कोही नुन तताउने, आमामा कोही कपाल मोमो पकाएको बफाउने, कोहीलाई चिम्टाले तान्ने। रामदेवले बिहा गरेको थियो भने तिनका श्रीमतीले चाहिँ योगा गर्दैन थिइन्। ना यिनका काम नहीं है, सुबह सुबह उठता है, फला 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 करता है। आम्मा भित्र कोठामा लगेर सुतेर यसरी दलेपछि त महिला अगाडि बढ्नुपर्छ। म पनि कलाकार मान्छे, मेरो घरको महिलालाई मैले अगाडि बढ्नुपर्छ, तिमी पछाडि पर्नु हुँदैन, सब महिला अगाडि बढ्नुपर्छ, अगाडि बढ, म पछाडि पार्दिनँ भनेको। तर मोटरसाइकलमा चाहिँ सकिएन। मेरै पालामा जिरुको उठेर आउनुभएको दाइलाई नमस्कार। अब अहिले विवाहमा यदि 1देखि 1.5 लाख खर्च नगरेका कोही दुलाई देख्नु भएको छ? नमस्कार नमस्कार सबैजनालाई नमस्ते। दिउँसै दर खाएका दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार। आज के ड्युटीमा हुनुहुन्छ तपाईँहरू? मेरै पालामा जिरुको उठेर आउनुभएको दाइलाई नमस्कार। म त त्यही महिलाले त रातो लागेन, पुरुषले समेत रातो लाग्छ। हजुरलाई पनि तिज लागेको छ, चन्द्र सरले पनि रातै सर्ट लाउनु भएको। मैले आज रातो लाउँ कि भनेको, यो रातोमा हराइएला भनेको। अनि सुजाताजी अलि अलि हिँड्नुहोस् न, भुइँ बढाइदिन्छ। छकालीले लाए, गायिकाहरूले यस्ता गीत गाए, मोडल यस्ता भए। हेर्नु अब सुजाताजीले चाहिने भन्दा 1 मिनट बढी लाउनु भएको छ। अब सबैलाई नमस्कार। दिनेश भाइले अघि हँसाइसक्नुभयो। आज यो मेरो सौभाग्य, म पहिलोचोटि तिजको कार्यक्रममा यो 2081 सालमा उपस्थित भएको छु। मेरा घरकाले 4चोटि दर खान गइसके, मलाई कसैले बोलाउँदैन, कसैले सम्झिँदैन। आज यो नेताहरूले डब्बु छेत्री दाई लगायत आयोजकले सम्झिनुभयो। धेरै धेरै धन्यवाद सर हजुरलाई। मैं सुना हूँ आप इंडिया से हैं, हम तो खतरा है। हंसाते तो हंसाते, नहीं हंसाते तो बसाते, लोग हंसाते हैं, घर बसाते। ये तीज में इतना नाचता है, इतना नाचता है, त्यसपछि कोही नाच्नै नहीं सकता। तुम ख्याल ख्याल करता है, हम परम करता है भन्नुहुन्छ नि हाम्रो काकाले। त्यस्तै thank you very much हजुरलाई पनि। र म आज यति खुसी लागेको छ, एउटा संजोग जुन आदरणीय दिनेश दाई, म 2049-50 सालतिर यो चलचित्र क्षेत्रमा आएको दिनेश दाईको कारणले मेरो आदरणीय गुरुले मलाई बोलाउनु भयो र म यहाँ स्टेजमा आउन पाएँ। म हार्दिक नमन गर्न चाहन्छु दाईलाई। सधैँ रसिलो, सधैँ जोसिलो, सधैँ फुर्तिलो मेरो गुरु। हामी भन्ने गर्छौँ हाम्रो गुरु नै यति इनर्जेटिक। यदि महिलाहरू सजाउने, राम्रो बनाउने ब्युटी पार्लरको ठाउँमा पुरुषहरूले ब्युटी पार्लर खोल्थे भने दिनेश दाई जस्तो मान्छे भए त्यो ब्युटी पार्लर काम लाग्दैन थियो, किनभने मुख धोएकै भरमा दाई राम्रो हुन्छ। र सबै यो सौन्दर्यको पेसामा लाग्नुभएका आदरणीय दिदीबहिनीहरू, भाउजू माइजूहरू, काकीहरू पनि, आमाहरू पनि हुनुहुन्छ कि छैन जस्तो छ। आमाहरू भएर बस्यो, जाने मिल्दैन कि त्यो रातो कुन आकार कुन ठाउँमा कार्यक्रम रातो होटेलमा भने त्यो रातो होटेल कुन छ नि? होइन हो, पहेँलो होटेल भन्छ, रातो होटेल। रातो त वाइन पो हुन्छ त बिग मास्टर। तर मास्टरले भन्दा त विद्यार्थीले ठिक हो नि भने जस्तो। आमाहरू आउनु भएको छैन। यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ। तपाईँहरूले अहिले पछिल्लो समय यति धेरैलाई रोजगारी दिनुभएको छ, यति धेरैलाई काम दिनुभएको छ, सिपमा लगाउनु भएको छ। यसले गर्दा देशलाई कति अर्थतन्त्र भानेको छ। एकचोटि यहाँहरू सबैका लागि जोरदार ताली। जय ब्युटी पार्लर। सबभन्दा पहिले त आफ्नै राम्रो हुनुपर्छ भनेर सबैले बिहानै कपाल तानेर सबै गरेर आउनु भएको छ। मलाई खुसी लाग्छ अहिले महिला दिदीबहिनीहरू रोजगारीमा लागेको देखेर। एउटा ब्युटी पार्लरमा कम्तीमा 3-4 जनादेखि लिएर सयौँजनाले काम गरेका हुन्छन्, कमाएर जानुहुन्छ। मलाई पनि लाग्छ महिला अगाडि बढ्नुपर्छ, देशको सम्माननीय राष्ट्रपति महिला हुनुभयो दुई कार्यकाल, सभामुख महिला हुनुभयो, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश महिला हुनुभयो। महिला अगाडि बढ्नुपर्छ। म पनि कलाकार मान्छे, मेरो घरको महिलालाई मैले अगाडि बढ्नुपर्छ, तिमी पछाडि पर्नु हुँदैन, सब महिला अगाडि बढ्नुपर्छ, अगाडि बढ, म पछाडि पार्दिनँ भनेको। तर मोटरसाइकलमा चाहिँ सकिएन हजुर, मोटरसाइकलमा चाहिँ अगाडि राखेर चलाउन सकिँदो रहेनछ। मोटरसाइकलमा बाहेक मैले नि मेरो घरको महिलालाई कहीँ पछाडि पारेको छैन। अब अघि दिनेश भाइले भनिसक्नुभयो ब्युटी पार्लरको कुरो त के भन्नु, माथि मेन पावर तल ब्युटी पार्लर। अहिले ब्युटी पार्लरमा नगएका होइन, फेसियल नगरेका मान्छे छैनन्। अनि लग्ने मान्छे चाहिँ ब्युटी पार्लर, तिमी मात्रै ब्युटी पार्लर जाने, हामी चाहिँ कहीँ जाने तपाईँ अस्ति भर कपाल रोप्न गएको चाहिँ के नि, फेरि बुढाको कपाल छैन। अहिले त गाउँ गाउँमा मान्छे खेत बाँधैछ, खेत रोपेको छैन, कपाल रोप्न हिँडिरहेछन् मान्छे। सब फेसियल गरेर टक्क पारिदिनु भएको छ। तर अलिअलि अलिअलि हजुरहरूले घरमा झगडा नि पारिदिनु भएको छ। अलिकति चाहिँ ब्युटी पार्लरको कारणले पनि घर झगडा पर्दो रहेछ। ठिकै छ बुढी भन्ठाने हुन्छ, तपाईँले आधा एक घन्टा लाएर आम्मामामामामा भित्र कोठामा लगेर सुतेर यसरी दलेपछि त अनि दाइनी मक्ख परेर नि राम्रै पो रहेछ त मेरो बुढी भन्ठान्यो। 3 दिनपछि फेरि जस्ताको तस्तै। ए मेडिकेयर पेडिकेयर आमामामामा खुट्टा यसो राखेर कोही नुन तताउने, आमामा कोही कपाल मोमो पकाएको बफाउने, कोहीलाई चिम्टाले तान्ने, कोहीलाई यता मसाज हान्ने, आमामामा चटी चट्ट पारेपछि गजब चाहिँ के हुँदो रहेछ भने हजुरहरूले ब्युटी पार्लरमा सबै सर्भिस दिएर पठाएपछि गएको दिन चाहिँ कसैको घरमा झगडा पर्दैन, यो चाहिँ कन्फर्म छ। पुरै सबै डेन्टिङ पेन्टिङ सब गरेर लाउनु पर्ने सब कुरा लगाएर चिटिक्क पारेर पुतली जस्तो बनाएर पठाउनुहुन्छ। हिँड्दा नि ठिक्क हिँड्नु, यस्तो नगर्नु, यहाँको घरमा सक्छ, बिस्तार गर्नु, नहाँस्नु, त्यस्ता मुन्द्रे कार्यक्रमहरू यस्तो गर्नु नि यहाँको जान्छ। नबोल्नु घरमा बुढासँग, लिप्स त जोडिँदै नदिनुहोस्, ओठको डेकोरेसन जान्छ, यत्तिकै गर्नु। अनि ल घरमा त्यो दिन ब्युटी पार्लरबाट आएको भाउजूलाई दाइले के ताल हो यो तिम्रो भनेर कराउँछ नि, नकराइस्यो नि, अहिले पछि कुरा गरौँ न, के भर्खर ब्युटी पार्लरबाट आइछु, धेरै हाँस्दा पनि हाँस्दैन, घरमा झगडै पर्दैन। अघि पछि के गर्नु नगर्ने तपाईँको पुरै मान्छेलाई माथिदेखि शिरदेखि तलको त्यो के अरे मेडिकेयर पेडिकेयर सेडिकेयर के के हो। भगवान्का पालामा महिलाहरूले कपाल नकाट्नु अरे, महिलाले कपाल पालेको राम्रो, नुन चाहिँ काटेको राम्रो अरे। अहिले ठिक उल्टो भयो, कपाल लगाएर मुड्याउने, नुन यति लामो कहाँ पाल्ने हाल्ने। अन्त आमामामा भात पसिँदाखेरि पहिले नङले पो भेट्ला भन्ने डर हुन्छ मलाई। के हो भने नकराउनु 30,000 परेको छ यहाँ, फुस्केर जस्तो भइसक्यो। अस्ति भात खाँदा एउटा नङ फुस्केर झन्डै निल्दिएछु। अनि हेर्नु सक्नु, हामी पुरुषहरूको पनि महिलाहरूको पनि हेर्नु भएको छ। अब तपाईँहरूले त टाउकोलाई महत्त्व दिनुभएको छ, कमसेकम तपाईँ रङ्ग्याउनु भएको छ, अलिकति मैले भने जस्तो बसाउनु भएको छ, यताउता कुर्ली बनाउनु भएको छ, सिधा बनाउनु भएको छ। हाम्रो केही छ, सबभन्दा ठुलो शिर हेड योलाई महँगो हुनुपर्ने होइन, ए यत्तिकै तालम तुलम केही छैन। तल जुत्ता पनि 4000 5000 जुत्ता भने जुत्ता, नत्र त खाली खुट्टै ठिक छ कि भन्छ। माथि महँगो हुनुपर्ने केही छैन, तल चाहिँ महँगो भएको छ, माथि सस्तो हुँदै गएको छ। अब ब्युटी पार्लरमा गइसकेपछि ग्राहक आइसकेपछि कपालबाट सुरु, आमामामामा कपालमा के के गर्ने हो गर्यो। अब यो परेला भगवान्ले जति दिएका थिए दिएका थिए नि त, त्यसलाई एक्स्ट्रा ओभर टाइम थपिदिने। परेला दुईटा हालेपछि आँखापछि झिम्क्याउनु थाहा छैन यत्तिकै। अब यो परेला यता गएपछि यो परेलाले तल वेट भएर यता गइसकेपछि यहाँ पनि आउनु पनि देखिन्छ।
यहाँ इन्द्रेणी जस्तो सातवटा रङ, नो हलिसे नो हलिसे। त्यसपछि I border नै एकदमै राम्रो हुन्छ कि यस्तो। ल म्याडम म्याम ओके, यहाँ सातवटा रङ लाउँदाखेरि आधा एक घन्टा गइगयो। अनि त्यसपछि गाजल ए पुरै। अब यता आयो नाकलाई यताउता। अब पहिले लिपस्टिक लाउने भन्थ्यो नि, ल्याप्प लाउँथ्यो यता टाउनु। अहिले त होइन, पहिले कोर्ने, पछि चित्र बनाउने यसरी यहाँलाई कोर्दै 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 कोर्दै। अनि टक्क लिपस्टिक लगाइसकेपछि ल ऐना अगाडि गएर 5 मिनट गर्नुहोस्, त्यो सक्यो। अब गाला चाउर गरे छाला कति तान्नु। अनि गर्दा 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 मेडिकेयर पेडिकेयर गर्दाखेरि सक्यो। तर जे होस् यसले रोजगारी दिएको छ, म यहाँलाई अहिले समयको माग हो। चित्त बुझ्या हो? अर्को अहिलेका दुलही, अघि दिनेश भाइले कुरा गरे जस्तो पहिले र अहिले धेरै फरक छ, समय त्यस्तै आयो। गजब चाहिँ के हुँदो रहेछ भने फेसबुकमा ब्युटी प्यालेसले खिचेको फोटो राखेको छ, त्यही फोटो हेरेर बिहा गरेको छ। हे भगवान्, नेचुरल देख्नै पाएको छैन। अब अहिले विवाहमा यदि 1 देखि 1.5 लाख खर्च नगरेका कोही दुलही देख्नु भएको छ? बरु लगन छुटे छुटोस् दुलही खोइ ब्युटी पार्लरमा पुरै डेन्टिङ पेन्टिङ, यता एउटा यता एउटा, कपाल एउटाले तानेको छ, परेला एउटाले राखेको छ, पुरै दुलही नै कन्फ्युज म त हो कि होइन। आमामामामा दुला आएर चिरै खान्छ, संसारकी राम्री यही रहेछ। हेर केटी हेर साला, चोइस हेर दादाको भन्छ। आमामामा कतिखेर अनुहार जस्तो गर्छ। ए मक्ख परेर घर गयो, भित्र आयो भने सबै, त्यसपछि त नुहाइ धुवाइ गर्नु पर्यो, मुख धुनु पर्यो। बेलुका त ठिकै छ, बत्ती सत्ती सानो पारेर ठिकै छ। भोलि बिहान उठेर गुटु तिमी अनि मनहरू कता खोइ त म हिजो धोइआएको त नि, सक्यो। त्यही भएर झगडा सुरु भइगयो। यसरी धोका दिने हो। त्यसकारण यो समय काल परिस्थिति यस्तो आयो, कुरा गरी साध्य छैन। लुगा आयो फेरि अर्को डिजिटल। हे भगवान्, सत्य राम्रो कुरा केही चलेको छ ल मलाई भन्नुहोस्। जे चिज बिग्रियो हेर्नुहोस्, राम्रो कुरा हिट हुन्छ हुँदैन। साधु सन्त महात्माहरूले गुरुहरूले प्रवचन दिन्छन्, कति राम्रा कुरा फेसबुकमा आउँछ हेर्छन्, बिस्ताराले पऱ्यो बिस्ताराले पऱ्यो, कस्तो गीत गाएको भने खुलुखुलुकै हेर्ने। अब बाहरू पो हेर्न हुन्छ, आम्मामा है, यसलाई त बिस्तारामै पोल्नु परेछ, कस्तो कस्तो बिस्तारा किनेछ त्यसो पहिले। हाम्रो चाहिँ पोल्यो भने होइन है, गीत त खतरै छ, गीतभन्दा अझ सुटिङको झन् डेन्जर छ भन्छ गर्नु। गीत त्यस्तै, लुगा त्यस्तै। अब चौबन्दी चोलो ढाकाको कुनै कुनाकै मकुरती बिग्रेको, चोलाका कति राम्रा गीत आए, चोली राम्रो पालपाली ढाकाको, आहा कस्तो राम्रो थियो नि। ढाकाको चोली चलेन, आदरणीय बुद्धिमुक्तान दिदीले गाएको चोलीका गीत ठिकै सुन्दै सुन्दै नि चाहिएन। अब चोली उत्रिनु पर्यो, उत्रेको चोली मारा मार, चोली उत्रेपछि बल्ल हिट भयो, प्यान्ट बल्ल च्यातिएपछि महँगो हुन्छ। सत्य प्यान्ट 2000 पनि च्यातिएको 3000, ब्रन्च गरेको नि त यो त। अब आयो जमाना, चोली उत्रेपछि हिट, गीत हिट भएर इन्दिरा जोशी कतै कतै अहिले ट्यागै भइसक्यो उत्रेको चोली गाउने गायिका। ल हेर्नुहोस्, अब गलबन्दी, गलबन्दी देऊ बैना आजै टुङ्गो लगाइदेऊ माया छ, ठिकै त्यता गलबन्दी दिएको के काम, गलबन्दी च्यातियो तिमीले तानेर मारामार। ल हेर्नुहोस्, च्यातिएपछि हिट। अब हाँगाका पातका रुखका गीत आए, डाफे नाचेर फुलका फुल्छ र हाँगै, हाँगो छैन मतलब छैन, पात मतलब छैन, बिरुवा मतलब छैन, काँडा अरनी काँडैले चस्स चस्स अरनी काँडै। मैले सुनेकै पुरै गीत, अरू पनि केही भन्छ कि भन्छ छैन। अरनी काँडैले मलाई चस्स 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 भन्दा केही छैन, सबैभन्दा बढी त्यही चलेको छ।
अब ठुला कुरा, राम्रा कुरा, सत्य कुरा कसैलाई केही मतलब छैन, कोही कसैका कुरा सुन्नेवाला छैनन्। र मैले एउटा कार्यक्रममा भनेको छु, हजुरहरू सबै भाउजूहरू हुनुहुन्छ, यो एउटा ट्रुथ कुरा हो। हामी लोग्ने मान्छेहरू जहाँ गएर जति भुइँ आए पनि, जति ठुला मान्छे भए पनि, सम्माननीय प्रधानमन्त्री भए पनि, भूतपूर्व प्रधानमन्त्री हाम्रो अहिले बाबुराम भट्टराईजीकै कुरा गर्नुभयो, उहाँ भए पनि श्रीमतीका अगाडि कसैको बाउका केही लाग्दैन। लोग्ने मान्छे सिद्ध्याउने भनेको, तल आउने भनेको श्रीमती। यतिसम्म एकजना डन भेट्यो, नाम नलिउँ, एकजना डन दाइ छ, कार्यक्रम गरेर जाँदा जेलमा जाँदा भेटौँ भइहाल्यो। दादा के छ भनेपछि पुरै अब डनले के भन्छ, गीत गाउनेले गायकीको कुरा गर्छन्, दाईहरूले आफ्नो कुरा है। डनले यस्तो यस्तो लडाइँ गर्यो, उनीहरूले यसरी हान्यो, छप्काइयो, झ्याप्पै हान्यो, अब के रिसक्यो झोरा यस्तै पऱ्यो, दुनियाँ मान्छे काटेका कुटेका सबै मात्रै। अनि दाइ तपाईँलाई कोहीसँग डर लाग्दैन? गयो सर सबै कोहीसँग नि। अनि भाउजूले त मार्छ नि यहाँ थर्काइरहेको छ। त्यस कारणले यो श्रीमती भनेको शिरमा रहने। अहिले यही भन्नु यहाँ अहिले तपाईँहरूलाई कसैले नजा मात्रै बिहा गर्नु किन जानु पर्दैन बिहा गरेर त्यो मुन्द्रेले तात्ताली छाड्ने दिनेशले केही काम छोड्नु घर के रे भनेपछि जाऊ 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 जाऊ। यति पावर छ महिलालाई। कोही श्रीमतीलाई कोहीलाई पनि आफ्नो श्रीमान महान लाग्दैन, यो भयङ्कर खतरा किन लाग्दैन भने हरेक दुःख त्यो शाहरुख खान भन्नेको घर रहेछ मन्नत भन्ने बम्बईमा, म पनि गएँ, घरको अगाडि फोटो खिच्न लाइन बस्नु पर्दो रहेछ। अनि घरमा एकजना पाले नेपाली नै रहेछन्, उता डडेलधुरातिरको, हामी कमी बड्डा त हामी कहीँ कहीँ देखेका हौँ, कलाकार हुन्, हामी त के हुन् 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 हुन्। अनि शाहरुख खान देख्ने आउने नै देख्ने आउने, भित्र गाडीमा जाने हुन्, गाडीमा चढेर आउने, हामी ढोका खोल्ने हुन्। ल ल भने। अनि मैले यसो सोचेँ, ती शाहरुख खानलाई भेटेर फोटो खिच्ने भन्यो भने हाम्रो देश लिएर संसारमा अब उनले कामै त्यही फोटो खिच्ने मात्रै गर्ने हुन्छ होला, पैसै पनि कति दिन्छन् होला, केही फिल्म सिल्म खेल्नु पर्दैन। तर एउटै मान्छेलाई फोटो खिच्न मन लाग्दैन, टक्क लाग्छ। कसलाई थाहा छ? उसकै श्रीमती गौरी खानलाई कति खिच्नु फोटो? त्यही बाहिर सबै डेन्टिङ पेन्टिङ गरेको, पुरै गरेको, संसारका सबभन्दा राम्रा ब्युटी प्रोडक्ट, संसारका सबैभन्दा बेस्ट ब्युटिसियनहरूले पुरै मेकअप गरेर लुगा हेयर ड्रेसरदेखि लिएर सबले ड्रेस डिजाइनरले let's go sir please ready okay भनेर टक्क हिँड्न पो शाहरुख खान। रातभरि सुटिङ गरेर बिहान 3 बजे चुरोट खाएर मुख गनाउँदै ठेरेन गरेर गौरी क्या खाने के मतलब हुन्छ? यतिसम्म यदि बाबा रामदेवले बिहा गरेका थिए भने बाबा मैले भने श्रीमतीले मान्दिनँ भने अब सारालाई योग गराए, योग दिवस मनाए, संसारमा सबै मान्छेलाई स्वस्थ बनाए, उनका कुरा अमेरिकाको राष्ट्रपति समेतले माने, तर श्रीमतीले मान्नेवाला थिएनन्। बाबा रामदेवले बिहा गरेका थिए भने तिनका श्रीमतीले चाहिँ योगा गर्दैन थिइन्। ना इनका काम नहीं है, सुबह सुबह उठता है, फला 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 करता है, ऐसा करने से नहीं होता है, काम ही नहीं है इनका, फाल्तू ये सब कुछ। कसैले कसैलाई कन्भिन्स गर्दैन। अझ भन्छ नि घरकै मुर्गी दाल होइन, अहिले त घरको मुर्गा चाहिँ बराबर। हाम्रो यहाँ चाहिँ ओहो मुन्द्राजी तपाईँ त अनि के हो घरमा? घरमा त के हो के हो, घरमा त तै चुप मै चुप हो हर्ष अनि घरमा नि हँसाइन्छ हँसाइन्न, पैसा आउँदैन घरमा। घरमा त सबभन्दा बढी रिसाइ छ। त्यस कारणले यो महिला पुरुष बडो गजब छ। आज धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यी रमाइला गर्ने कुराहरू आफ्नो ठाउँमा छन्, तर पेसा, जुन पेसाले आज मैले भने कतिलाई रोजगारी दिएको छ, विदेशतिर पनि डिमान्ड छ है। आम्मामामा बाहिरको ब्युटी पार्लर देखेर म छक्क परेँ। कपाल काटेकै $10 $15, बाफ्रे सबैभन्दा बढी दुबईदेखि लिएर हरेक देशमा यो ब्युटी पार्लर यति धेरै चलेको छ। फेरि हाम्रो नेपाली दिदीबहिनीहरूको चाहिँ हातै राम्रो, कला नै राम्रो। अरूले चाहिँ यत्र मोटा मोटा हातले गर्दा हाम्रो दिदीबहिनीको हातै नरम, यसो गरेपछि त पैसा त दिउँ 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 दिउँ, टिप्स त दिएको दिए, सर्भिस राम्रो, बोलीचाली राम्रो, त्यसैले अर्ग्यानिक छ। यहाँहरू सबै आफ्नो पेसामा अगाडि बढ्नुहोस्। आज तिजको उपलक्ष्यमा मैले पहिलोचोटि आज यहाँ कार्यक्रम गर्ने अवसर पाएँ, फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। नाच्नुपर्छ, हाँस्नुपर्छ, रमाउनुपर्छ। जो धेरै हाँस्यो त्यही बाँच्यो, जो धेरै नाच्यो त्यही बाँच्यो। अब टेन्सन लिनु पर्दैन, नाचेर कोही पनि बिग्रिँदैन। तर अब यसो बेलुका लाएर गयो भने चाहिँ अलिअलि कलेजो बिग्रिन सक्छ। ल आज महिला पुरुष बराबर भएपछि कुन चाहिँ बोतलमा ओन्ली फर जेन्ट्स भनेर लेखाएको छ? अनि बराबर भन्ने, यत्रो काम गर्ने, कमाएर दिनभरि 5जना मान्छेले फेसियल गरेको छ, 10 जनाको पुरा चाहिँ मेडिकेयर पेडिकेयर गरेको छ, अर्का कपाल तानेको छ, नङ तानेको छ, अनि बेलुका तान्नु मन लाग्दैन। हानिदिनु परेको मुन्द्रेको व्यवहार छ। ए बुढाले खानु भने बुढाको कलेजो चाहिँ बिग्रिने, हाम्रो चाहिँ बिग्रिँदैन, बिग्रिन्छ बुढा कलेजो सकियो भए पनि गएकै छन्। अहिले त हेर्नुहोस् टोल टोलै मलाई खुसी लाग्छ, चट्ट दरखाना गएका छन्, साँझ साँझ भएपछि रातो वाइन खाएका छन्, बेलुका घरमा जाँदा त बुढीको फिट्टु भएर आइरहन्छ। हेलो बुढा सुत्यो छैन दिएको सुत्नु अहिले के गएको दर खानु कहाँ गएको, त्यो पहेँलो पागोडा भन्ने होटलमा गएको, मुन्द्रेनी आएको, दिनेश घिसिङ भएको, त्यो दिनेश काफ्लेले हँसाएको, चन्द्र शर्माले नचाएको, मैले त पत्तै पाइनँ छु बुढा, 4वटा मास्टर गिलास हानिदिएको छ। अनि के खाएको? अब रातो लुगा लगाएपछि अर्को खानेकुरो त रातै गरी खाइदिउँ, केही छैन, रमाइलो भने गर्नुपर्छ, काम पनि गर्नुपर्छ भन्दै अब म लामो समय लिँदिनँ। मैले मुन्द्रे कमेडी क्लब गरेको थिएँ, टेलिभिजन बन्द भयो, के भएर बन्द भने के हो, अब यस्तै त हो नि, यस्तै कुरो हो। अब स्पोन्सर एक भए त फेरि प्रोग्राम गरेँ, आप मुसु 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 हाँस्ते हैं कि सबै कुरा बुझ्ते हैं। फेरि प्रोग्राम गऱ्यो भने म यहाँ सम्पर्क गर्छु। यो मलाई एकचोटि हजुरहरूलाई ल्याउनै मन छ, ब्युटी पार्लरसँग रिलेटेड सबै। जस्तै एकछिन कल्पना गरौँ, तपाईँहरू सबै अडियन्स होइन, यस्तै यस्तै महिलालाई लिएर आएर रमाइलो गर्न पाइयो भने कति रमाइलो हुन्थ्यो भन्दै मेरो ज्वाइँ साहब भन्ने फिल्म योपालि दसैँमा आउँदैछ। हेर्नुहोस्, ऊ बेलामा उमेर थियो, अलि उमेर थियो, कपाल पनि झरेको थिएन, अलि लामै थियो, पुटुक्क पनि थिएँ, दाइ यहीँ हुनुहुन्छ टक्क टुक्कमा, अरू अरूमा रोल अलिक गतिले पाएन हुन्थ्यो, कहाँबाट पाउनु, बल्ल बल्ल फिल्म हेर्न पाएको, ए यति चुनेर राखेको छ, गन्जी च्यात्या छ, हाफ पट्टु लाएको छ, यिनीहरू तल झारेको छ। अब अहिले कपाल झरिरहेछ, दुध लगाइरहेको छु, त्यो हिरो भन्छ नि, हिरो नै खाइन्छ लु आमा, यो हिरो थेग्न सक्ने कि नसक्ने मलाई थाहा छैन। हाम्रो टिजर भर्खर मात्रै आएको छ र यो फिल्म पनि अलिकति फरक छ। ज्वाइँ साहब तपाईँले टिजरमा नि हेर्नु भएको होला, हरेक दुलाले दुलै भित्र्याउँछन्, तर म चाहिँ यस्तो दुला पनि दुलैले भित्र्याएको छ। त्यसकारण यो अलिकति फरक फिल्म छ। योपालि दसैँको फुलपातीबाट आउँछ, मिल्यो भनेदेखि हेर्नु होला, पक्कै फिल्मले निराश बनाउने छैन भन्दै अन्त्यमा फेरि म आदरणीय डब्बु दाई लगायत आयोजक यहाँ हाम्रो धीरज सर, हामीलाई यहाँ कटेरोमा अस्ति भेट भयो, मलाई एकदम माया गर्नुहुन्छ, लगायत सबै अब यहाँ सबै कलाकारहरू हुनुहुन्छ। चन्द्र सरको गीत एकदमै रमाइलो छ, उहाँले नचाहेपछि मान्छे बस्दैनन्, त्यही भएर मैले बिचमा गरेको भन्दै अब आदरणीय दिनेश दाईसँग आज धेरै पछि भेट भयो। दाईले सधैँ हामीलाई माया गर्नुहुन्छ, दाई पनि यो कार्यक्रममा भएको हुँदा झनै यो कार्यक्रमको गरिमा बढेको छ भन्दै यहाँहरू सबैको तिज अत्यन्त रमाइलो होस्, यहाँहरू सबैको घर परिवारमा एकदम मिलन होस्, आगामी दिन शुभ होस्, जय होस्, उन्नति होस्, प्रगति होस्, भलो होस्। भए जतिको मान्छे ब्युटी पार्लर नआई हिँड्दै नहिँड्नुहोस्। ल।